राम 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 राम। फुलन्देको आमा पो रहेछ साह्रो दुःख पाउने त। अनि लु हस्याङ र बस्याङ गर्दै कुद्दै आएको छु, यहाँ को आउनु भएको छ अरे? लु सोफा कलरको कोट लगाएको रहेछ, झन्डै मिसी गएछु। फुलन्देको आमा आएको नि। अब यसो ठुल्ठुलो कलाकारहरूसँग भेट आउँदा त अब के भन्छ, चान्समा डान्स हान्नु कि भनेर नि, अब के गर्ने होला? यो मुन्द्रे चाहिँ फेरि कता लुङ्गी तल लुङ्गी हेरेको, माथि चोली हेर्नु पर्दैन हान्नु जस्तो। लु यता कुरा नगर्ने, अब आज त कन्ट्रोल छु है फुलन्देको आमा। लु सबैजनालाई अब के भन्छ कि अब खासै बोल्नु आउँदैन है फुलन्देको आमालाई, यस्तै छ अब बोल्नु नजान्ने हाड बिगरको जिब्रो कहिलेकाहीँ त लटपटिन्छ नि फेरि। माया के अरे रिसाउनेमा आफूलाई के भन्छ दशमलव जोडेर बिन्ती गर्छु है फुलन्देको आमा।
काउली बुढी पनि अब फेरि काउली बुढी नमस्कार हजुर नमस्कार। अब के गर्ने होला, यस्तै छ अब जिन्दगानीमा माछा पानीमा भन्थ्यो, यस्तै छ। मान्छे बुढो भएर के गर्नु, मुन बुढो हुँदैन रहेछ कि, अनि त्यही भएर अब यसो त लाग्नुपर्ने अवस्था त भइहाल्यो नि। अब के गर्नु, सम्धिने मेरो भाइ भतिजाहरूको अनुहार हेर्नुको लागि अनि यसो ताल पऱ्यो भने चाहिँ बोयफ्रेन्डको अनुहार हेर्नुको लागि पनि काउली बुढी आएको अवस्था। ए अन्न पानी केही छैन, सुकिसक्यो भुँडी, डुल्दै घुम्दै आयो फेसबुकतिर काउली बुढी। यस्तो छ अब काउली बुढी।
कतैभरि लै लै मेरो काउली पनि आएको अवस्था। हजुर मलाई सहयोग गर्नु पर्यो। मारी के गर्ने होला नि, खतमै भो बर्बादै हुने भो। मेरो काउलीसँग त भेट हुनु नदिने पो भयो त च्वाचेले त। के गर्ने होला, आइडिया कसरी लाउने होला? मारी गाउँलेहरूले सहयोग यसो गरिदिएको भए हुन्थ्यो। जयन्ती मारी जयन्ती जाडोले मर्नु आँटे भन्दैछ। मारी माइलाको पसलमा गएर डोमी बनाएर जयन्तीलाई राखौँ कि? मारी यसो डोमी खाली रहेछ नि माइला, यसो राख्नु पर्दैन भन्दा त कोट भुवावाला कोट लगाइदियो भने त जयन्तीले बोकेर कुद्थ्यो कि। मारी खट्टमै भयो बर्बादै भन्ने भयो। अब आइडिया कस्तो लाउने होला?
हे वनको चरी बनैमा रमाउँछ पाए हात, मायाको समाउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे बसेको छु अहिले त ओमानमा माया लाउनु पर्याछु दोमानमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाम निर्जल पहाडको भर्खरै पिर्थे बसेको बेला पिर पर्यो बिछोडको।
नमस्कार नमस्कार काउली बुढी।
सबैले गाह्रो पिरो चाहिँ नमान्नु होला कि यस्तै छ काउली बुढी डुप्लिकेट। सबैजनालाई धन्यवाद।